नमस्ते, शुभ बिहानी। आज बुवाको 23औं पुण्यतिथि परेको हुनाले म चाहिँ यहाँ झापामै छु, एक्लै छु। दाजुहरू चाहिँ अब काठमाडौँमै हुनुहुन्छ, अब म एक्लै छु। अनि अब आमा हुनुहुन्छ र मेरी बुढी छ। अब यसपालि चाहिँ म बुवालाई अब 8 बजे गुरु आउनुहुन्छ। गुरु आइसकेपछि बुवालाई अब आजको कार्य बुवाको वर्ष दिनमा गर्ने, बुवाको वैकुण्ठ बास होस्। बुवाले छोडेर गएको पनि 23 वर्ष भएछ। आज तर्पण दिने, पिण्ड दिने सम्पूर्ण काम आज गर्ने लागिरहेको छु। आज बुवाको तिथि एकदमै पानी परेको छ, एकदमै यो पानी परेको शुभ सङ्केत पनि भन्छन्। अनि अब यहाँ आमा पनि बिहानै रेडी हुँदै हुनुहुन्छ। आमा, आज बुवाको पुण्यतिथि, अनि यता हेर्नु त
उम्,
बुवाको पुण्यतिथिमा अब सम्झना त आइहाल्छ बुवाको। आज 23 वर्ष भएछ आमा हामीलाई छोडेर जानुभएको
धेरै भएछ, धेरै भएछ।
है, धेरै भएछ आज। अनि अब गुरु कतिखेर आउनुहुन्छ आमा?
8 बजे।
8 बजे आउनुहुन्छ। 8 बजे गुरु आइसकेपछि 1-2 घन्टा लाग्छ होला। अनि यहाँ सकिन साथ फोन गरिदिनु भनेको छ दाजुहरूले। अब यसपालि चाहिँ उहीँ हामीले यहाँ काम गर्छौँ, उहाँ चाहिँ सिधा मात्र दान गर्दा हुन्छ होला होइन आमा?
हुन्छ, दुईतिर पिण्ड बाँड्नु हुँदैन।
ए अब म अब रेडी हुँदैछु। आज पानी परेको यो त शुभ पनि भन्छ नि होइन आमा?
हो।
आज शुभ भन्छन्। अब यस्तो आज पानी परेको एकदमै राम्रो दिन रहेछ। अब यस्तै छ आज पानी परेको दिन। ए पानी परेको यही हो। यता घरबारहरू, यही घरमा म जन्मस्थल, मेरो बुवाले रोपेका लिचीहरू यस्तै छ। यो वरिपरि सेरोफेरो यो सबै बुवाले सृष्टि गरेको, बुवाले साह्रै माया गर्ने छोरोमा म एउटा चाहिँ हुँ। धेरै माया गर्नुहुन्थ्यो मलाई। यहाँ अँध्यारो छ आज बुवाको पुण्यतिथिमा, अँध्यारो भए पनि आज निकै अँध्यारो पनि छ, शुभ पनि हो भन्छन्। यता भगवान्। दाजुको बात चाहिँ के छ भने बुवाको ठ्याक्कै जन्म 2000 असार 21 गते र मेरो जन्म असार 21 गते ठ्याक्कै संजोगले मिल्न गएको रहेछ। हामी एउटै बार 21 महिनामा जन्मिएका रहेछौँ बुवा र मेरो। यहाँ पहिला पुरानो घर थियो, अहिले त्यो घर साह्रै जीर्ण अवस्थामा भएको हुनाले यो घर चाहिँ यो अहिले भर्खर नयाँ बनाएको। यो माथि सानो क्लिस पनि छ पुरानो घरको। हाम्रो पानी निकै ठुलो पर्यो। अब बुवाको काम गर्नतर्फ लाग्यो, बेला हुन आँट्यो। पानी धमधाम परिरहेछ, गुरु आउनु भएको छैन। अब पानीले गर्दा अलिक साउन्ड पनि कम कम आएको होला। ए पानी यहाँ घनघोर पानी आइरहेछ आज बुवाको काममा। ठुलो एकदम राम्रो भन्छन् पानी आउँदाखेरि, शुभ साइत भन्छन्। राम्रो दिन परेछ आज। अब गुरुलाई आउनु भएन भने लिनै जानुपर्छ होला, म लिन जान्छु। आउनु भएन फोन गर्छु, आउनु भएन भने लिन जान्छु। अनि त्यस पछाडि बुवाको काम सुरु गर्ने। अब गुरु पनि आउनुभयो जस्तो लाग्यो पर, ए आउनुभएछ। अब बुवाको काम सुरु गर्दैछौँ अब हामी। अब एकैछिनपछि बुवाको काम सुरु हुन्छ। यतापट्टि राम राधाकृष्ण मन्दिर छ। यो सेतो शिवालय भनेर नामाङ्करण गरेको मैले। शिव पार्वतीहरू भित्र विराजमान हुनुहुन्छ। यता नन्दी, यता हनुमानको छ, यता हनुमान शिवलिङ्ग। अब मन्दिर चाहिँ अलिकति जीर्ण भएको हुनाले यसलाई रिपिट गर्नुपर्छ, मर्मत कार्य। ल गुरु पनि आउनुभयो। ल गुरु, ल नमस्कार है गुरु, नमस्कार। ल गुरु आउनुभयो। अब हाम्रो पितृकार्य सुरु हुन लागिरहेको छ।
बसेर गर्नु पर्ला, यहाँ हिलो छ कि।
हुन्छ, त्यहाँ बसेर राम्रो हुन्छ।
ल माथि नै बसेर गर्नु पर्ला आज चाहिँ। ल अब हाम्रो कार्य सुरु हुँदैछ। अब यहाँ अब एकैछिनपछि हाम्रो कार्य सुरु हुन्छ।
धूपं समर्पयामि। सकल पितृदेवताभ्यो नमः। भारतवर्षे नेपाल पशुपत क्षेत्रे आर्यभट अन्तर्गत हिम दक्षिण पार्श्वे बागमत पश्चिमे तीरे पुण्यभूमौ पशुपत क्षेत्रे पुण्यभूमौ सप्तकोशी वराह क्षेत्र कोका नदिया विष्णु पादुका कन्काई माई पूर्व दिग्भागे पश्चिम नदी मेची पश्चिम दिग्भागे पाथिभरा देवी अर्जुनधारा दक्षिण दिग्भागे श्री राधा कृष्ण देवालय तथा समीपे तथा च श्री साम्ब सदा शिवालय देवालय अन्तर्गत नेपाल देश अन्तर्गत मेची अञ्चल झापा जिल्ला 2 नम्बर बिर्तामोड नगरपालिका माई मेची जोरोर मध्ये हरिटोल ग्राम स्थाने सती हालेको थियो त मैले हो त्यो हाल्नु त्यो औँठी नि त्यो बोक्नु ल्याएर यसो यसो तोड्ने त हो एकछिन ल।
भित्र छ।
यहाँ चाहिँ औँठी चाहिँ तोड्नुहोस् त, त्यो बोक्नु बस हो त्यति लगाएर राख्नु। अध्ययन ल अध्ययन मजाले विप्रवरान्तस्य धीमेन्द्र शर्मा।
पिण्ड दिनु दिउँथे।
यो पिण्डको रसम हुँदैछ,
अहिले दिएपछि तैँले खिच्छ नि, तैँले उता हातको तैँले थाप्नु त्यहाँबाट।
पिण्डको रसम हुँदैछ। अब म पिण्ड थाप्दैछु। यहाँ आमाले यसो क्यामेराले यसो गर्नुहुन्छ, यसो देखाउनुहुन्छ।
ल
ल अब नि एउटा हातमा हुन्छ, ऊ त्यो दुनु यता दिने त, हो त्यो मोटो
कुन?
यो धुनो, यो यो
भयो, मोटो भयो, हो त्यो पनि त्यो एउटा माथि राखिदिने त,
ल यो यहाँ माथि राख,
ऊ त्यो हातमा एउटा मात्रै भयो।
एउटा राख्यो।
अब नि यो फुल पनि राखिदिने त माथि। यो चना त्यो सुन्ताले छर्केर पनि लगाइदिनु त। ल ल ल। अब नि ऊ यो दुलो, ऊ त्यो फुल भएको दुलोमा पानी छ कि हो, त्यो झिकेर तुरुन्त हालिदिनु।
सिधा बनाउनु मोबाइल बाङ्गो भयो, त्यसरी होइन हो।
यता देखाउनु, उता देखाउनु।
त्यो गुनेले खाना दिनु न। त्यो उतै राख, यता उतै राख। अब लम्बिङलाई उ त्यो पनि लम्केर त्यो बोटुकाको त्यत्रो पाल्दैन त। यो हो त्यो, हो त्यो, हो त्यो, हो त्यसरी। लु भयो, एकछिन ल, उ त्यो बोटुकालाई दिनु त।
यो कचौरा।
यो कुसो मात्र नि, त्यहाँ यसो पानीमा हात टेक्नु त। लु भयो, त्यति भयो ल। अद्य मौतली गोत्र परमेश्वर प्रवरान्तस्य दिगेन्द्र शर्मा त सपत्नी, तपाईँको नाम के हो?
दिपा।
दिपाना, सपत्नी दिपानामी देव्यायां च अस्मत् मम अस्मत् पितृपिताः खगेन्द्र शर्माणां च वसु स्वरूपं च। ऊ त्यो पिण्डमा छोडिदिनु त। यस पिण्डो अमृत स्वरूपो अक्षयत्र प्रीत हेतुस्तो स्वदा है।
जाँगो
यसो यसो गरेर यहाँ राखिदिनु।
यसो गरेर राख्नु, सिधा बनाउनु हो। यसो गरेर पिण्ड यहाँ टक्क माथि राख्नु पऱ्यो है पिण्ड।
भयो होला अब, ल राख त।
अवधानेन कति पिण्डं तथा पितृ ब्राह्मण भोक्तु दक्षिणां परिपूर्ण समर्पित तत्पश्चात ब्राह्मण भूयस्ति दक्षिणां च देवताकं पुष्प लक्ष्मी देवताकं च यद्यद् वस्तु तद् देवताकं च ब्राह्मणेन ब्राह्मण घृतकोशे पूजाम् अहं सम्प्रदामये छोडिदिनु। यसो पानीमा त्यसो थालबाट समर्पयामि। वचनम्। अब आपस एउटा खाली पिनाले एक किलो माछा ठोकिदिनु त,
अब यतिको तयारी जाने
यो के गर्छु यसले?
ठोकिदिनु।
ल
गम्यम्। ओम यसो सबै ओम देवता पितृवचन देवता पितृवचन पितृ
पिण्ड चाहिँ कहाँ खेलाउनु?
सेवा करोमि
यो अन्तिम पिण्ड सेलाउन जाँदै हुनुहुन्छ।
त्यो टिप्नु लाउने त्यो उतै आउँछ ल, मैले उतै खोलो आउने ल।
बुवाको आजको पनि सिद्धियो, वर्ष दिनको श्राद्ध हो यो।
यो भाइलाई टिप्नु आउने चाहिँ
अनि अब पिण्ड सेलाउन जाँदै हुनुहुन्छ।
दिपा, यो घिउ चाहिँ भित्र फाल्छ ल। कसरी झोला छ गोरुको? मैले हालिदिएको है।
पिण्ड सेलाउनु भयो बुढाले श्राद्ध सकेर।
यहाँ आइज।
ल अब भान्जा छोरीको छोरा अदुवाको अचार र मेरो भान्जाको सबै कुरा मनोकामनाहरू पुरा होस्।
ल।
यसरी नै सदैव साथ। यसो भान्जा साह्रै ज्ञानी पनि छ नि, अझै ज्ञानी हुनु। ल अब दक्षिणा दिन्छु मेरो भान्जालाई।
अलि प्रगति गर्नु हो न, दक्षिणा दिनु परेन।
लु दक्षिणा मेरो भान्जालाई। लु अब बुहारी आऊ,
भान्जी बुहारीलाई, भान्जी बुहारीलाई लगाइदिए।
भान्जी बुहारी आऊ। ल मेरो भान्जी पनि उज्याली छिन्, अझै गोरी हुनु। तपाईँ एकदम श्रीमानको नाति तिनीहरू देख्नु परोस्, आफ्नो श्रीमानप्रति साह्रै ख्याल गर्नु, एकदम माया गर्नु, झर्को फर्को नगर्नु, राम्रो गर्नु।
नाति नातिनाको मुख देखाउँ अब भनौँ न। माया गर्नु।
ल दक्षिणा अब, ल ल ल भाग्यमानी हुनु।
किन माया भाग्य माने।
ल अब यता दे, अब यता दे न।
अब कान्छी
आउँदैछ।
कति जिबीको मेमोरी कार्ड यसमा?
होइन नि, काँचो 64।
भात खानु भाइलाई भोक लागिसक्यो।
कत्रो खिचेको त आमा, हाम्रो त 128 पनि फुल भइहाल्छ एकैछिनमा।
अनि अब यो अब स्टार्ट गरिदिइहाल्छ,
यता आयो त, ल आइज आइज, टिका लगाइदियो,
छिटो आइदिएन कि
कान्छीलाई लगाइदिइहाल्नु।
स्टार्ट गरिदियो, स्टार्ट गर्नु। ल अब यसै गरी अब हाम्रो कान्छी बहिनी पनि सकियो।
एकछिन फेसो
अब उसलाई खाना बसाउला नि।
अब आज चाहिँ यति नै रहेछ। भान्जा पनि आए, बुहारीहरू सबै भेला भयो, राम्रो सुर्ता बुवाको काम सम्पन्न भयो।
बुढा लाउने खाना खानु अब।
अब हामी प्रसाद अलिकति ग्रहण गर्छौँ। अब एउटा एक दुईवटा फोटो चाहिँ भान्जाको पनि हाल्नुपर्नेछ। अब यो भ्लग चाहिँ सबैले सेयर गरिदिनु। यो बुवाको भ्लग हो, बुवाको कामको भ्लग हो, नयाँ नयाँ भ्लग पनि हो। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल धन्यवाद।
आइडी भनिदिनु न अनि।
आइडी त डिके उप्रेती छ।